Hello guys, welcome to my new vlog. अब आज चाहिँ हामी यता पोखरातिर घुम्छौँ। आज टुरको सेकेन्ड दिन। अब गाडी चार्ज गर्नु छ। हिजो बेलुका अलिअलि चलाइयो, हिजो फुल चार्ज नै भएको थिएन। अब गएर के अरे गाडी चार्ज गर्छु, यतातिर घुम्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, के के हुनेछ कसो कसो हुनेछ देखाउने प्रयास गर्नेछु है। अब अहिले बेसी भेट्छौँ हामी। ल हेर्नुहोस् त, बिहान बिहान पोखराको 8:30 8:15 भयो। ल खाली, बेलुका चाहिँ प्याकमा प्याक हुन्छ, तर बिहान दिउँसो चाहिँ खाली। यस्तै छ रमाइलो। पोखरा भनेर नाइटको लागि चाहिँ एकदम बेस्ट हो। दामी फुल्टो छ र रोडको साइडमा येल्लो कलरको दामी छ। अब यहाँबाट जाने, माथि वाटर फ्रन्टमा जाने, ब्रेकफास्ट गर्ने। हिजो बेलुकाको होटल पनि राम्रो लाग्यो। अब दिन पोखरा आयो भने यतैतिर आएर बस्छु, राम्रो छ सर्भिस, होटल पनि राम्रो छ, दामी छ। ल बिहान बिहान जे होस्, पहिलाचोटि आएर बसेको भन्दा राम्रो लाग्यो मलाई हिजोको होटल चाहिँ। दाइहरू राम्रो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ एकदमै। आइपुगेँ गाइस म चाहिँ। अब बिहान बिहानै, ओहो के बिहान भन्नु, अरू बेला हो कि यतिखेर काठमाडौँ पुगेर म्यामहरूले पनि बेला भइसक्थ्यो। यता भएर अहिले बिहानै भएको छ भर्खर।
हेलो। उदिप त के भन्छ उदिप अब।
माछा मार्दैछन् मान्छे, म चाहिँ बसिरह। अब एकछिन बसौँ अनि त्यसपछि एकछिन बस्छ। म चाहिँ एकछिन पहिला गाडी चार्ज गर्छु, अनि त्यसपछि मात्र आज दिउँसोको प्लान हुन्छ। अहिले के अरे प्याराग्लाइडिङ गर्न जानु रे, जानुहुन्छ उहाँहरू, अनि त्यसपछि आएपछि मात्र घुम्न जाने रे आज। ल गाइस एकछिन म पहिला गाडी चार्ज गर्छु, अनि त्यसपछि यतातिर लेक साइडतिर घुम्न जानुपर्छ। म त यस चार्ज गर्न आएको, बत्ती रहेन रहेछ, तनाव परेको। कतिखेर आउने, आउनु चाहिँ आउँछ। यहाँ गाडी त नआँटन छ। कतिखेर दिन बत्ती गएको हो त्यहाँनिर अहिले बत्ती चाहिँ भर्खर बत्ती आयो, एक घन्टा बस्यो बत्ती नआएर। अहिलेसम्म त फुल चार्ज भइसक्यो थियो, एक घन्टा बस्यो ठ्याक्कै। 73 छ। अब चार्ज गर्ने अनि त्यसपछि जानुपर्छ। खै दाइले भर्खर फोन गर्नुभएको थियो, खै कहाँ जानु पऱ्यो अरे, तुरन्त आउँछु हुन्छ भन्दै हुन्थ्यो। हेरौँ ल। 11 भन्दा गाइज चार्ज गरिरहेको थिएँ, दाइले छिटो आउनु हस्पिटल है कहाँ जानु पऱ्यो भन्दै हुन्थ्यो। त्यही भएर म चाहिँ फुल चार्ज नगरिकन आएँ। अब 96 चाहिँ भयो। अब आज कहाँ कहाँ जाने हो के गर्ने हो अब एकछिन थाहा हुन्छ। आइपुग्यो गाइज हामी चाहिँ। तपाईँ चाहिँ कहाँबाट आउनुभयो दाइ?
म त यहीँ
ए पुम्दीकोट। यहाँ चाहिँ अब जानुपर्छ यहाँबाट माथि 2-5 मिनट हिँडेर जानुपर्छ अरे, हिँड्ने अनि जाने।
त्यो रोक्नु भने चढ्छौँ।
ल ल हेलो।
गाडीले झार्छ मेरी।
ल हेर्नुहोस् कति राम्रो ठाउँ छ, डाँडामा टक्क बाटो पनि राम्रो हो, घरहरू त्यत्तिकै राम्रो। जाने अब म चाहिँ अब जाँदैछु। कति राम्रो ठाउँ रहेछ। आउँदाखेरि पहिला त नराम्रो होला, अलिकति गाह्रो होला भनेर त कस्तो सजिलो आनन्दसँग आइपुग्यो। जे होस् आइपुग्यो गाइज। ल हेर्नु त पोखराको भ्यू हिमाल, हामी त पुन्दीको टाइपको दामी रहेछ है। हेर्नुहोस् त शिवजी कस्तो राम्रो हो, कस्तो दामी दामी देख्यो। एक्लै छु अब, दाइहरू काम पुग्नु भइसक्यो होला, हिँड्दै जानुपर्छ। राम्रो रहेछ, फर्स्ट टाइम आएको, रमाइलो लाग्यो। My God. ओ भाइ लडी छ। आइपुग्यो गाइज।
समस्त श्रद्धालु भोलेश्वर महादेव मन्दिर परिसरमा हुनुहुन्छ उहाँहरू। भोले बाबाको दर्शनार्थ भुवनेश्वर महादेव मन्दिर परिसरमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु परिजनहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै जनसहयोग जनसहभागिताको मुख्य माध्यममा
मेरो भिडियो खिच्ने मान्छे छैन, नयाँ खिच्न नथी। नाइस शिवलिङ्ग तल माथि रहेछ, कस्तो राम्रो रहेछ त भयो।
भोले बाबाको दर्शनार्थ भुवनेश्वर महादेव मन्दिर मात्र सहयोग गर्नुहोला।
डमरू
भुवनेश्वर महादेव मन्दिर कैलाश धामको रूपमा विकसित हुने क्रममा रहेको हुँदा आफ्नो सेवा र सहयोग गरी कैलाश धाम निर्माण कार्यमा सहभागी बनिदिनु हुन पनि विनम्र अनुरोध छ। जय शम्भु।
यहाँ पनि कस्तो। ल हेर्नुहोस् पोखराको सिन कति राम्रो देखायो वाह। ल हेर्नु त सारङकोट दामी देखायो क्या। पोखरा सानो रहेछ त हो। मैले सोचेँ यत्रो छैन जस्तो लाग्यो त, यहाँबाट हेर्दा पो देखिन्छ त, कहाँ कहाँसम्म ल हेर्नु त। अहिले पछि अब जाने स्तूप यहाँ हो। यो चाहिँ के भन्छ अरे, खै त्यो देखाए एयरपोर्ट दुइटा रहेछ, इन्टरनेसनल रहेछ। ल हेर्नु त, हो यहाँबाट हेर्दा पो मजा सिन छ त, एकदम रमाइलो छ सिन। ल हेर्नुहोस्
22 खुम्बु
गर्मीले पो हान्यो त।
भोले बाबाको दर्शनार्थ पाल्नुभएका सम्पूर्ण श्रद्धालु परिजनहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै जनसहयोग जनसहभागिताको मुख्य माध्यमबाट भुवनेश्वर महादेव मन्दिर 2044 सालदेखि कैलाश धाम प्रसिद्ध शिवालयको रूपमा विकसित भइरहेको जानकारी गराउँदछौँ।
आउँछु म यस्तो लोतारामा के दामी छ। दाइ पनि पुरै भिडियो भ्लग बनाउँदै हुनुहुन्छ। हस्।
दामी सिन देखिन्छ दाइ हिमाल।
शिलापत्रहरूमा स्थापित गर्न सक्नुहुने जानकारी गराउँदछौँ।
निवासी भानु पाठक तथा पाठक परिवारजनको तर्फबाट रु 500 पैसा काभ्रेबुङ निवासी प्रधान परिवारजनको तर्फबाट थापाडी कमल 2 निवासी गीता खड्का तथा खड्का परिवारजनबाट रु 600, काठमाडौँ निवासी कर्ण सुवेदी तथा सुवेदी परिवारजनको तर्फबाट 505, काठमाडौँ बालाजु निवासी नित्य सुवेदी
ओ हो, के छ खाने? खै त बाबा मोमो
मानबहादुर खड्का तथा परिवारजनको तर्फबाट स्वर्गीय रत्नबहादुर।
कसले रे
ए तपाईँले किनिदिने भनेर लागि।
नआउने र अनि फोटो खिच्ने आऊ भनेर नि।
उदयपुर स्वर्ण 5 4 निवासी रामबहादुर खड्का तथा खड्का परिवारजनबाट रु 505 वितरण निर्माण कार्यमा सहभागी
अब यहाँ जानुपर्छ। ट्राई गर्नु ला दाइ, ट्राई गर्नु ला भनेर के आउला।
बस्ने अर्को ल्याउँदैछ, ल्याउँदैछ।
झर हो
अप्रुभ गर्नु पर्दो रहेछ क्या, ब्याङ्कमा आउँदो रहेछ। ए उयो यिनी वाइफाई हो।
यहाँ हो सेबु। के भयो तिमीलाई? औ औ फर्किनु हामी चाहिँ यहाँ माथि जाने कि नजाने अब सोध्नुपर्छ दाइलाई। जाने भने जाने, नभए नजाने।
ल यो पुरै 108 जडीबुटीले बनेको अरे,
तेल जडीबुटी तेल।
त्यो पोखिँदैन नि बाटामा मेरो। एक दुईवटा प्लास्टिकमा हालिदिनु है तलमा।
अझै दुईवटा राखिदिनु।
ल 700 भन्नुभयो,
हजुर,
डिस्काउन्ट गरेर। विदेशी होइन त हामी, नेपालीलाई त डिस्काउन्ट हुनुपर्छ।
डिस्काउन्ट भनेको हजुरको बिमार चाहिने सन्चो हुने।
ल हेरौँ है त, फर्केर आउँछु म, केही भएन भने मेरो ढाड दुखेको निको भएन भने।
बिहान 10 मिनट, बेलुका 10 मिनट,
मसाज कति टाइम गर्ने? 10 मिनट।
10-10 मिनट मालिस गर्ने बिहान बेलुका।
ल धन्यवाद।
अब हामी तालबाराही जान्छौँ, त्यसपछि डेभिड फल्स, तालबाराही, अनि के अरे त्यसपछि कहाँ जाने अनि त्यसपछि लेक साइड आइपुग्यो गाइज। गाडी चाहिँ चौरमा राखेर अब हिँड्नु ला, अब हिँड्दै जाने, अब लेक साइड घुम्दै जाने। लेक साइडको त्यो ल तालबाराही, ए तालबाराही होइन लेक साइड, तालबाराही त उता के अरे। ल के रे भाइ, प्यारासुटबाट झरे अरे? हजुर रोहित पखारी। ल हेरौँ, बब्बाले आउँछ। एक्लै लखर लखर हिँड्दैछु म चाहिँ। अब हेरौँ दाइहरू भेटिन्छ कि भेटिँदैन, नभेटे फेरि एकछिन अलिकति तलसम्म जाने अनि फर्केर आउनु पर्ला। कतापट्टि हो अब, कति देखिँदो रहेछ हेरौँ त। अब तालबारी आउन आयो है कि बोटिङ बन्द भयो कि अब छ अझै बाँकी, हेरौँ। नभए के हुन्छ हेरौँ। मैले चाहिँ चस्मा ल्याउनु बिर्सेछु, आफ्नै आँखा पोलिरहेको छ। हतार हतार के के हालेँ के के हालिनँ बिर्सेछ आफूले। अब गएपछि लाउनुपर्छ। अब
है तपाईँले भित्र गढेको भाग चाहिँ आफूतिर घुसाउनु पऱ्यो है।
मिटिङको लागि प्याडल
भित्र गढेको भाग चाहिँ भित्रपट्टि हो, यो कर्भ भाग चाहिँ आफूतिर हुनु पऱ्यो। प्याडल समात्ने बेलामा चाहिँ जहिले पनि माथिबाट समात्ने है। यसरी यसरी समात्यो भने प्याडलिङ गर्न गाह्रो हुन्छ। तपाईँको प्याडल चाहिँ छातीभन्दा थोरै बाहिर भयो भने प्याडलिङ गर्न इजी हुन्छ तपाईँलाई है। थोरै बाहिर निकाल्नु भयो भने हजुर, यो चाहिँ गढेको भाग चाहिँ भित्र हुनु पऱ्यो। तपाईँको यस्तो काटेको रहेछ, काटेको प्याडलमा चाहिँ यो चाहिँ तल हुनुपर्छ है, काटेको भाग चाहिँ।
मेरो त काटेको भएको छैन नि त।
हो, त्यो के हुन्न, प्याडल अनुसारले फरक हुन्छ।
मेरो भाइलाई डर लागेको छ। ओहो के गर्ने त गाइज, अब फर्किनु पर्ला जस्तो लाग्यो।
ला
त्यो
कस्तो होला, एउटामा मात्र गएपछि।
एक्लै घुम्न पनि झ्याउ रहेछ, के गर्ने त, एक्लै छु। माछा पो रहेछ यता सानो, कहाँ पुग्यो त्यो पनि दुईवटा खालको सानो माछा। कति रमाइलो छन् मान्छेहरू, कति रमाइलो गर्दै बसिरहेको छन्। आफू एक्लै छु, ठिकै छ। ल गाइज म चाहिँ फर्केको अब। को खाँदै अब जानुहुन्छ? खाजा खान जानु पऱ्यो, कहाँ जानु त, के खाने त? हो यहाँ चाहिँ पुरै सानो सानो दोकानहरू छ, पानीपुरी चटपटे चिया स्या टक्क गरौँ। कोही मकै पोलेर खाँदैछन्, कोही के। ठिकै छ त नि। डेड फल्स आयो गाइज, तर म त जाँदिनँ, गाडी यहाँ साइडमा छ, त्यही भएर म चाहिँ यहीँ बस्छु। दाइ चाहिँ गरम हुन्छ। ओ यहाँ चाहिँ गाडी डेड फल्स त्यहाँ छ। अनि ल गाइज यहाँ चाहिँ म गइनँ भित्र, अब उतै जानु पर्ला जस्तो कतै। म अब गएर चार्ज गर्नु लगाइज। भोलि बिहान 3 बजे निस्किने भन्नुभएको छ, 3 बजे निस्किएर जानुपर्छ। त्यो भएर आज चाँडै अलिकति छिर्नुपर्छ। आज चाहिँ अब बेगनास तालहरू जानु भ्याएन, अब भोलि पनि अब हेरौँ के हुन्छ। भोलि चाहिँ हाम्रो प्लान अलिकति चेन्ज भएको छ। 3 बजे सारङकोट गएर अनि बिन्दुमासिनी गएर फर्केर ब्रेकफास्ट गरेर 10 बजीभित्र निस्किने भन्नुभएको छ दाईहरूले। अनि उहाँको प्लान अनुसार त्यो छ। अनि त्यसपछि भनेको सिधै गएर हामी बन्दीपुर जान्छौँ। बन्दीपुर एकछिन घुमेर अनि त्यसपछि गएर कुरिङटार गएर बस्छौँ। अनि पर्सि बिहान चाहिँ त मनोकामना गएर अनि मनोकामनाबाट फर्केर हामी काठमाडौँ लाग्छौँ त्यो भन्नुभएको छ। हेर्नु के कसो हुन्छ। फेरि यो गाडी चार्ज गर्नलाई अब चार्ज गर्ने अनि ल फेरि यो यहाँ वाटरफ्रन्टमा ल्याएर छोडिदिनु, अनि त्यसरी लाग्नुपर्छ। म नि आज त चाँडो जाने भन्नुभएको छ, हेरौँ। त्यही हो गाई, चार्ज अलिकति छिटो गरेर जाउँ भने चार्जमा पो टाइम लाग्ला जस्तो छ। अब हेरौँ कति के हुन्छ, अनि अहिले खबर गर्छु म तपाईँहरूलाई। ल गाइस, म चाहिँ लागेँ। के भन्छ अरे, हिजोको होटलमा विकास दाइ पनि हुनुहुन्छ अरे, आज ती भन्नु पऱ्यो। अब चार्ज गरेर ग्यास पनि ल्याएर अघि छोडिदिएँ, अनि चार्ज गरेँ। अब त्यही हो, भोलि बिहान चाँडो उठ्नु छ, त्यो भएर अलि गरौँ भनेको 8:30 भइसक्यो। लास्ट जस्ता तस्तै हो गाइज। ल गाइज, अब म चाहिँ लागेको, अब होटल गएर बस्छु, हिजोकै होटलमा हो। अब आज कहाँ कहाँ गयो भने त्यही त हो नि, लेक साइड गयो, डेभिड फल्स गयो, माथि शिव मन्दिर गयो, यति नै हो। अब भोलि सारङकोट छ। ल गाइज, अब आजलाई यति नै, भोलि अर्को नयाँ भ्लगमा भेट्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। ल गाइज, है त, यसरी नै माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब भोलि अर्को नयाँ भ्लगमा भेट्नेछौँ। Tata bye bye, see you tomorrow guys.